यस विद्यालयका प्रधानाध्यापकज्यू, ज्ञानको ज्योति बाल्न सफल हुनुभएका शिक्षक मित्रहरू र यस विद्यालयमा अध्ययनरत मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म यस विद्यालयकी शिक्षिका निशा विष्टको तर्फबाट नमस्कार र न्यानो अभिवादन। आज मलाई मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी भइसकेपछि के कस्ता गुणहरू हुनुपर्छ भनेर केही विद्यार्थीमा हुनुपर्ने गुणहरूलाई म भन्न गइरहेको छु। सर्वप्रथम त विद्यार्थीहरूले मान्नुपर्ने एउटा पहिलो गुण भनेको यस विद्यालयमा हजुरहरू निरन्तर उपस्थित हुने, निरन्तर उपस्थितका साथसाथै उत्सुकता र तत्परता हुनुपर्छ। हजुरहरू जब निरन्तर यस विद्यालयमा आउनुहुन्छ, यहाँ धेरै कुराहरू सिक्नुहुन्छ र उत्सुकता नै हामी विद्यार्थी भाइ बहिनीहरूले हामी केही सिक्न आएका छौँ, त्यसको लागि हामी धेरै नै उत्सुक हुनुपर्छ। त्यसै गरी समयको महत्त्व, समयले हामीलाई कहिले पनि पर्खँदैन। त्यही भएर हामीले समयमा, कुन समयमा हामीले गृह कार्य गर्ने, कुन समयमा हामी पढ्ने, कुन समयमा हामीले खेल्ने, यी सबै कुराहरूलाई ध्यानमा राख्नुहोला, ध्यान राख्न जरुरी पनि छ। त्यसै गरी सरसफाइ हामी विद्यार्थी भाइ बहिनीहरूमा हुनुपर्ने एकदमै महत्त्वपूर्ण राम्रो गुण हो। हजुरहरूले नङ काट्ने, दिनहुँ बिहान साँझ ब्रस गर्ने, सफा कपडा लगाउने गर्नुपर्छ। अनि आफू मात्रै सफा भएर हुँदैन, हाम्रो कक्षा कोठा, हाम्रो विद्यालय, हाम्रो घर आँगन हामी सधैँ सफा राख्नुपर्छ। त्यसै गरी तपाईँहरूमा हुनुपर्ने गुण भनेको अनुशासन हो। अनुशासन विद्यार्थीको एकदमै महत्त्वपूर्ण गहना हो। त्यसैले अनुशासनमा हजुरहरू सधैँ रहनुहोला। अनुशासनको नियम हामीले पाल्नुपर्छ, सबैले पाल्नुपर्छ अनुशासनको नियम। त्यसै गरी हामीमा हुनुपर्ने अर्को गुण भनेको आदर, सत्कार र सद्भाव हो। हामीले आफ्नो बुबा आमालाई एकदमै आदर सत्कार गर्नुपर्छ, किनकि आफ्नो बुबा आमा पहिलो गुरु र हाम्रो पहिलो घर, हाम्रो पहिलो विद्यालय हाम्रो घर हो। बुबा आमाले श्रम गरेर तपाईँहरूलाई विद्यालयमा पठाउनु भएको छ, केही कुराहरू सिक्नुहुन्छ, जान्नुहुन्छ भनेर उहाँहरूलाई हामीले सधैँ आदर सत्कार गर्नुपर्छ। त्यसै गरी विद्यालयमा पनि हामीले यसै आफ्ना गुरुलाई आदर सत्कार गर्ने, आफ्ना साथीहरूलाई माया, सम्मान, सद्भाव गर्ने र सम्पूर्ण आफ्ना मान्यजनहरूलाई पनि हामीले सद्भाव कायम गर्नुपर्छ। त्यसै गरी अर्को एउटा गुण रहेको छ राष्ट्रियता। हामी हाम्रो देश नेपालमा बस्छौँ। हाम्रो देश नेपालमा हामी आफ्नो जन्मभूमि हो, यसलाई हामीले धेरै माया गर्नुपर्छ र हामी भविष्यमा गएर अहिलेदेखि नै एकदम आफ्नो देशलाई चिनाउने काम गर्न जरुरी छ र राष्ट्रियताको भाव हुन एकदमै जरुरी छ। र यति भन्दै विद्यार्थीमा त धेरै गुणहरू हुनुपर्छ। आज मैले केही गुणहरूको चर्चा गरेँ, फेरि पनि हजुरहरूमा आज यस्तै भनाइहरू लिएर उपस्थित हुनेछु र मेरा दुई चार शब्दहरूलाई पालन गर्नुहुनेछ भनी अनुरोध गर्दै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद।